अभियान टेलिभिजनको प्रस्तुति अभियान विशेषमा म स्वागत गर्न चाहन्छु। तपाईँको साथमा उपस्थित भएको छु म सञ्जय दुवाडी र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ विपिन आचार्य र अर्जुन गिरीले। यतिखेर आइपिएलको नयाँ सिजनमा सन्दिप लामिछाने परेसँगै उहाँको चर्चा देश र विदेशमा एकदम भइरहेको छ र नेपालीहरूको लागि पनि गर्वको विषय बन्न पुगिरहेको छ। सन्दीपको आइपिएलमा दिल्ली डेयरडेभिल्सले किनेसँगै यो खबर चर्चाको चुलीमा पुग्न सफल भइरहेको छ र सोही विषयमा आज हामी कुराकानी गर्नको लागि सन्दीपको घर जुन रनप्पा 8 टारमा रहेको छ त्यहाँ आइपुगेका छौँ र हामी कुराकानी गर्न गइरहेका छौँ सन्दीपका बुवा चन्द्रनारायण लामिछानेज्यूसँग। उहाँ हामीसँगै हुनुहुन्छ। बुवा, यहाँलाई स्वागत छ अभियान टेलिभिजनमा।
हजुरलाई पनि स्वागत।
यतिखेर सन्दीप निकै चर्चाको शिखरमा हुनुहुन्छ। उहाँ पहिला पनि चर्चाको शिखरमा हुनुहुन्थ्यो र अहिले आइपिएलमा सिलेक्सन भएसँगै फेरि पनि थप चर्चाको शिखरमा पुग्नु भएको छ। कस्तो लागिरहेको छ यहाँलाई?
राम्रो छ। जति मलाई खुसी छ त्यो देशको र क्रिकेट प्रेमीहरूको लागि पनि त्यति नै खुसी लाग्यो होला भन्ने मलाई महसुस भएको छ।
पक्कै पनि तपाईँले सन्दीप आइपिएलको अक्सनमा परेको अथवा आइपिएलकोमा सन्दीपलाई कुनै टिमले नलिँदै गर्दाखेरि सुरुमा चाहिँ आइपिएलमा खेल्नको लागि सन्दीप पनि अक्सनमा परेको छ भन्ने खबर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो नि?
त्यसमा चाहिँ उनले आवेदन गरेको र साथसाथै उहाँ लिस्टमा नाम हामीले देखेको हुनाले त्यहाँबाट हामीलाई चाहिँ थाहा लाग्यो।
आइपिएलको अक्सनमा सन्दीप सिलेक्ट भइरहँदाखेरि तपाईँलाई लागेको थियो सन्दीपले यो वर्ष आइपिएल खेल्छन् भन्ने कुरामा चाहिँ?
मेहनत गरेको कहिले पनि खेर जाँदैन भन्ने यहाँबाट उदाहरण भयो।
आइपिएलमा छनौट भएको भन्ने खबर चाहिँ तपाईँले कसरी थाहा पाउनुभयो अथवा तपाईँ आफैले स्वयं टिभी हेर्दै हुनुहुन्थ्यो अथवा अरू कसैले भनेर सन्दीप आइपिएलमा सिलेक्ट भयो भन्ने खबर थाहा पाउनुभयो नि?
त्यो बेला अक्सन लाइभमा हेर्दै थिएँ, त्यहीँबाट मलाई थाहा भयो।
कस्तो महसुस भयो त्यतिखेर एउटा बुवाको नाताले चाहिँ त्यो अक्सनमा सन्दीप सिलेक्ट भइसके पछाडि सम्पूर्ण नेपालीको छोरा पहिलोपटक आइपिएलको यो अन्तर्राष्ट्रिय फ्रेन्चाइजीमा खेल्दै जाँदाखेरि सन्दीप छनौट हुँदाखेरि तपाईँले कस्तो महसुस गर्नुभयो सुरुको अवस्थामा चाहिँ?
यो गर्वको कुरा हो। मलाई नभएर मलाई भन्दा धेरैचोटि देशको क्रिकेट प्रेमीहरूलाई धेरै चाहिँ गर्वको कुरा हो। त्यहाँसम्म पुग्नु
सन्दीपको थोरै बाल्यकालको कुरा गरौँ। बाल्यकालमा सन्दीपको स्वभाव कस्तो हुन्थ्यो?
नेचुरली थियो, राम्रै थियो। बचपनदेखि केही न केही ऊ भित्र छ भन्ने चाहिँ हामीलाई महसुस हुन्थ्यो। बाल्यकालदेखि नै पढाइमा पनि राम्रै थियो। साथसाथै बचपनदेखि नै केही यही क्रिकेट ब्याट बल बोकेर हिँड्ने र खेल्ने गरिरहन्थे। त्यो समयदेखि नै उनले केही न केही खेलमा केही गरेर देखाउँछन् भन्ने चाहिँ हामीलाई विश्वास थियो।
सन्दीप कोबाट प्रभावित भएर क्रिकेट खेलतर्फ आकर्षित हुनुभयो नि?
त्यो चाहिँ इन्डियाको क्रिकेटर सचिन तेन्दुलकरको ब्याटिङ र साथसाथ त्यो खेल देख्दामा उसले कहिल्यै पनि खेल छ भनेदेखि उसले खाना पनि नखाइकन टिभीमै आँखा जमाइराखेको हुन्थ्यो। कुनै समयमा म पनि त्यस्तो हुन सकुला कि भन्ने उसको विचार हुँदो होला मनमा र त्यही अनुसारले चाहिँ हामीमा त्यो घरको माहौलमा पनि उसले क्रिकेट हेरि नै रहन्थ्यो र खेल्न पनि जाँदा उसलाई चाहिँ राम्रो देखिन्थ्यो यहीँ पनि।
तपाईँले कुनै बेला रोक्नु भएन पढ्नुपर्छ अथवा अब सपोज हामी त नेपालमा आएर बस्ने मान्छे, नेपालमा खेलको त्यति साह्रो भविष्य पनि छैन, खेलेर जीवन राम्रोसँग निर्वाह गर्छु भन्ने पनि त्यतिखेर थिएन, अवस्था थिएन। तपाईँले रोक्नु भएन खेलभन्दा पनि बढी पढ्नुपर्छ बाबु, पढ्नतिर लाग भनेर तपाईँले कहिले भन्नु भएन?
यसमा मैले दबाब गर्ने कारण थिए, तर उसको एउटा के थियो, पढाइमा राम्रो हुनाले उसले जहिले पनि परीक्षा फल लिएर मैले चिताएभन्दा धेरै चाहिँ नम्बर प्रतिशतहरूले चाहिँ लिएको हुनाले हामीले उसलाई रोकटोक गर्ने समय पनि दिएनौँ।
त्यो बेला अब इन्डियामा त क्रिकेटको माहौल एकदमै चर्को रहेको छ, विशेष त क्रिकेटबाटै भारत परिचित पनि रहेको छ। सन्दीपले त्यहाँ रहँदाखेरि कुनै संस्थामा गएर क्रिकेट खेल खेल्न सिकेका हुन् अथवा आफैले स्वाभाविक रूपमा आफूले घरमै बसी बसी अथवा घरमै खेलेर सिकेका हुन्?
उनी चाहिँ लोकल हरियाणाको एउटा जिल्ला स्तरीय खेलबाट चाहिँ खेल्थे, स्कुल लेभलबाट खेल्थे। स्कुल लेभलबाट चाहिँ खेल्दा खेल्दै एउटा हाम्रो चाहिँ रेलवे क्रिकेट क्लब भन्ने थियो, त्यहाँबाट पनि खेल्थे।
साथसाथै साथीभाइहरू इकट्ठा भएर पनि खेल्थे। अब कोही भएनन् यदि भने दाजुसँग पनि ऊ आफ्नो चाहिँ कन्टिन्यू बचपनदेखिबाट चाहिँ खेल्थे। उसको नतिजा आज हामीले देखिरहेका छौँ।
पक्कै पनि सन्दिप इन्डियामा क्रिकेट खेलिरहँदाखेरि त्यहाँ धेरै सेवा सुविधाहरू थिए होला, क्रिकेट खेल्ने वातावरण एकदम राम्रो थियो होला, तर नेपाल आउने सोच सन्दीपलाई कसरी आयो?
उनको यो पढाइको दौरान छुट्टी हुँदाखेरिमा यतातिर आएर रजार 0 किलोमिटरमा दिदी इन्दु र अनिल न्यौपानेजी ज्वाइँ हुनुहुन्थ्यो। उहाँ आउँदाखेरिमा बस्ने त्यहीँ क्रममा त्यहीँ बसिरहन्थे र त्यहाँको बच्चाहरूलाई लिएर त्यहाँ खेल्ने र त्यहीँबाट नारायणघाट आएर चाहिँ केही समय ग्राउन्डमा चाहिँ बिताएर महिना दुई महिना लगायत लगाएर तिनी वापस पढाइको लागि जान्थे। तर त्यो दौरानमा पनि यहाँ आएर पनि क्रिकेट खेल्नुपर्छ भन्ने चाहिँ त्यहाँको सानो सानो बच्चाहरूलाई पनि लिएर हिँड्थे। त्यही देखेर अब उहाँबाट चाहिँ सपोर्ट मैले गर्नुपऱ्यो कि म चाहिँ नेपाल जान्छु, नेपालमा पढ्छु अथवा नेपालबाट म क्रिकेट खेल्छु। क्रिकेटको साथसाथमा तपाईँको र मेरो चाहिँ विश्वमा चाहिँ नाम चर्चित होस् भन्ने उनको विचार बोकेर उनी यहाँ आएको हुनाले हामीले त्यसमा चाहिँ कुनै प्रकारको रोकटोक गर्दैनौँ।
छोरासँगै आफूसँग भइरहेको थियो भने उमेर धेरै नभएको छोरा जान्छु भन्दाखेरि त्यो मनले चाहिँ कसरी स्वीकृति दियो नि?
त्यसमा इच्छापूर्तिको लागि सबै कुरो गर्नुपर्छ। आफूले बच्चालाई उसको इच्छा छ भनेदेखि त्यसको हनन गर्न मिल्दैन भन्ने मलाई लाग्छ।
जब सन्दिप नवलपरासीमा आए त्यस पछाडि भिनाजुसँग चाहिँ सन्दिप नारायणगढ क्रिकेट एकाडेमीमा अथवा त्यहाँको राजु खड्काजीको जुन चाहिँ प्रशिक्षकत्वमा उहाँ खेल्न सुरु गर्नुभयो, त्यतिखेर नारायणगढसम्म ल्याउने माहौल कसरी मिल्यो अथवा नारायणगढ आएर खेल्ने अवसर कसरी जुट्यो नि?
त्यो उनीहरूले आफै मिलाए।
पक्कै पनि पुबुदु दशनायके जो चाहिँ तत्कालीन नेपाली समयका प्रशिक्षक समेत रहेका थिए, सन्दीपको एउटा जुन चाहिँ हातमा टर्निङ बल टर्न गर्ने खुबी छ, त्यो खुबी देख्ने बित्तिकै सन्दिप पहिलो पटकमै नेपाली राष्ट्रिय टोलीमा समावेश पनि भयो। जब सन्दिप नेपाली राष्ट्रिय टोलीमा समावेश भयो, तपाईँ एउटा बुवाको नाताले तपाईँको मनमा अथवा खुसीको अथवा लहर अथवा मनमा के कस्ता कुराहरू उब्जिएका थिए नि?
त्यति बेला जुन समयमा राष्ट्रिय क्रिकेट टोलीमा तिनको अवसर मिल्यो, त्यो अवसरमा छोराको चाहिँ नि भावना र मेहनतले चाहिँ उहाँसम्म पुऱ्यायो। हामी चाहिँ उनीप्रति धेरै आभारी हुनुपर्छ भन्ने मैले महसुस गरेँ।
सन्दिप यो स्थानसम्म आइपुग्नुमा सबैभन्दा धेरै ठुलो भूमिका कसको रहेको छ?
सर्वप्रथम बसोबासको लागि दिदी भिनाजु लगायत राजु खड्का, कैलाश प्रधानजी अनि त्यस पछाडि चाहिँ पूर्व सरनायक हाम्रो पूर्व
प्रशिक्षक, नेपालको पूर्व प्रशिक्षक।
प्रशिक्षक हुनुहुन्थ्यो, उहाँको धेरै नै राम्रो ठुलो भूमिका छ।
अब सन्दीपले आइपिएलमा कस्तो प्रदर्शन गर्लान् अथवा त्यो बारेमा के लाग्छ? राम्रो प्रदर्शन गरेर फेरि अझै अगाडि बढ्छन् अथवा के लाग्छ यहाँलाई?
जहाँसम्म हुनसक्छ उनको गेन्दबाजीमा जुन हिसाबको छ त्यो यदि बरकरार रह्यो भनेदेखि निश्चय नै सफलता मिल्छ, असफलता मिल्दैन। अगाडि तिनको भविष्य उज्जवल हुनको लागि उनले मेहनत अझै गर्दै जाउन्। हामी उनीप्रति धेरै आभार व्यक्त गर्छौँ।
जब अस्ट्रेलिया गए माइकल क्लार्कको भूमिका निकै अतुलनीय रह्यो सन्दीपलाई यो स्थानसम्म ल्याउनको लागि अथवा अझ भनौँ आइपिएलमा खेलाउनको लागि पनि माइकलको भूमिका अझै ठुलो छ भन्छन्, यो कुरा कतिको सत्य हो? माइकलले कतिको साथ दिएका छन् सन्दीपलाई?
उनी बिचको कुरो मलाई खास गरेर धेरै जानकारी हुँदैन, तर पनि फेरि उहाँको आपसी तालमेल धेरै नै राम्रो छ। त्यस हुनाले चाहिँ नि माइकलजीको मलाई चाहिँ धेरै नै आभार व्यक्त गर्छु।
सरकारले अहिले खेल क्षेत्रलाई खासै धेरै महत्त्व दिइरहेको छैन, खेल खेलेर जीवन धान्न सक्ने अवस्था रहेको छैन, परिवार पाल्न सक्ने अवस्था पनि रहेको छैन। सरकारले खेलाडीको परिवारलाई के गर्नु पर्ला अथवा खेलाडीलाई के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई चाहिँ?
त्यसमा म केही भन्न सक्दिनँ, किनभनेदेखि सरकार खेलको भावनालाई खेलाडीलाई चिनेर खेल र खेलको भावना बुझेर सरकारले गर्ने नीति हो। त्यसमा चाहिँ म केही भन्नु पर्ला।
अन्त्यमा सन्दिपको बारेमा मैले सोध्न बिर्सेका, तपाईँले भन्न चाहेका केही कुराहरू छ भने राख्न सक्नुहुन्छ।
तपाईँले भन्नुभयो त्यो यिनै कुरा हुन् नर्मल। अगाडि नै यसरी चाहिँ प्रगति गर्दै जाउन् सन्दिपले र क्रिकेट नेपाली क्रिकेटको पनि भविष्य उज्जवल होस्। यस्ता सन्दिप जस्ता अरू पनि खेलाडीहरूले जन्म लिउन् र उनको भविष्य पनि यसरी चाहिँ साकार होस् भन्ने मलाई ठुलो आश लाग्छ।
हस्, कुराकानी गर्नुमा यहाँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई।
यतिखेर म यो कुराकानीलाई अगाडि बढाउन चाहन्छु। मसँग हुनुहुन्छ सन्दिप लामिछानेकी आमा हुनुहुन्छ कपिला देवी लामिछाने। आमा, यहाँलाई स्वागत छ अभियान टेलिभिजनमा।
हजुर।
सन्दिपले आइपिएल खेल्ने थाहा पाएसँगै एउटा आमाको मुहारमा छुट्टै खुसी हुन्छ भन्छन्, तपाईँलाई चाहिँ कस्तो अनुभूति भयो नि सन्दिप त्यहाँ सिलेक्ट भएको थाहा पाउँदाखेरि?
एकदम खुसी लाग्यो मलाई।
कसरी थाहा पाउनुभयो यहाँले चाहिँ सन्दिपले त्यहाँ खेल्न लागेको भन्ने कुरा चाहिँ?
यो एक दुई दिन पहिल्यै टिभीबाटै थाहा पाएको, टेलिभिजनबाट।
हजुर, त्यहाँ छनौट भएपछि तपाईँले सन्दिपसँग चाहिँ कुराकानी भयो कि भएन नि?
भयो।
सन्दिपले चाहिँ के भन्नुभयो एउटा आमासँग कुराकानीमा त्यहाँ सिलेक्ट भए पछाडि के कुरा गर्नुभयो तपाईँसँग?
बाबुले धेरै त बोलेनन्, मम्मी म सायद उसमा आइपिएलमा सेलेक्ट हुन्छु होला भन्ने कुरो मात्रै गर्थे।
सिलेक्ट भएपछि चाहिँ कुरा भयो कि भएन?
सेलेक्ट भएपछि भएको छैन, अहिले ऊ बाहिर छन् दुवै, त्यही भएर भएको छैन।
भएको छैन। कहिलेकाहीँ कस्तो लाग्छ अब आफ्नो छोरासँग चाहेको बेला बोल्न पनि पाइन्न, कुराकानी पनि गर्न पाइन्न, एउटा आमाको मन हुन्छ नि अब छोरा देशको लागि भनेर खेल्नलाई जानुभएको छ, बाहिर जानुभएको छ, त तपाईँले चाहिँ एउटा छोराको नजिकबाट हेर्दाखेरि आफ्नो छोरासँग भनेको बेलामा कुराकानी गर्न नपाउँदाखेरि कस्तो लाग्छ नि आमा?
निराश हुन्छ नि एक फेर, अब उसलाई उसँग बोल्न पाए कति खुसी लाग्थ्यो है।
अच्छा,
अहिले अब बोल्न पाइएको छैन, त्यही भएर अलि निराश लागेको।
अनि छोरा अब तपाईँले जन्म दिनुभयो तर सम्पूर्ण नेपालीले गर्व गर्नलाई लायक भन्नुभएको छ, सबैले नेपालको छोरा भनेर चिन्दाखेरि कस्तो लाग्छ यहाँलाई चाहिँ?
खुसी लागेको छ।
सोच्नु भएको थियो छोरा सानैबाट क्रिकेट खेलाडी बन्छ, यत्तिको नाम कमाउँछ भनेर तपाईँले सोच्नु भएको थियो कि थिएन?
होइन, त्यो त अब सानसानोमा त सोचिएन अब।
अनि कहिलेकाहीँ गाली गर्नु भएन, खेलेर भविष्य छैन, खेल्न हुँदैन, पढ्नुपर्छ, पढ्न जा भन्ने जस्तो सोच आएन?
अब सानसानोमा त गरियो पनि, अनि त्यो अलि बुझ्ने भएपछि र त्यसको जसरी उनी पनि साथीहरूसँग अब दाजुसँग खेल्दाखेरि र त्यसको खेल देख्दा त अनि राम्रै लाग्यो।
कहिले तपाईँले अथवा नेपालमा भइरहेको गेमहरू कतै सन्दिपले खेलेको खेल गएर हेर्नुभएको छ कि छैन नि?
हेरेको छौँ हामी काठमाडौँमा।
काठमाडौँ कस्तो लाग्दो रहेछ छोरो खेल्न जाँदाखेरि, छोरोले बलिङ गरिरहँदाखेरि आम नेपालीहरूबाट हुटिङ चल्छ, त्यो बेला कस्तो गर्वको महसुस कस्तो हुन्छ नि?
खुसी हुन्छ नि, राम्रो लाग्छ।
पक्कै पनि। अब सन्दिपले यो आफ्नो खेललाई यसरी बरकरार राख्नको लागि अथवा यसै गरी खेलिरहनको लागि के गर्नु पर्ला जस्तो लाग्छ?
अब यस्तै राम्रै खेल्ने, नेपालको नाम पनि चलाउने, राम्रै हुन्छ, राम्रै खेल्ला भन्ने लाग्छ।
हुन्छ, कुराकानी गर्नु यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त।
यतिखेर यो कुराकानी क्रमलाई हामी सन्दिपको भाउजूसँग जोड्न गइरहेका छौँ। यतिखेर हुनुहुन्छ सीता लामिछानेजी, यहाँलाई स्वागत छ अभियान टेलिभिजनमा।
धन्यवाद।
देवर बाबु दिल्ली डेयर डेभिल्सबाट आइपिएल खेल्ने थाहा पाउँदाखेरि तपाईँलाई कस्तो अनुभूति भयो?
एकदम खुसी लागेको थियो, जुन लक्ष्य उहाँले लिएर हिँड्नुभएको थियो त्यो बाटोसम्म उहाँ पुग्नुभयो भन्ने लागेको थियो, एकदम खुसी लागेको थियो।
तपाईँले कसरी थाहा पाउनुभयो नि?
हामी चाहिँ लाइभ हेरिरहेका थियौँ टिभीमा बोली लगाएको, अनि त्यहाँबाट हामीले थाहा पायौँ।
त्यो बोली लगाउँदै गर्दाखेरि सोच्नु भएको थियो देवर बाबु सिलेक्ट हुनुहुन्छ, आइपिएल खेल्नुहुन्छ भनेर सोच्नु भएको थियो?
मनमा चाहिँ एकदमै थियो, एकदम एक्साइटेड भएर हेरिरहेको थियौँ। सायद भगवान्सँग पनि प्रार्थना थियो, अनि उहाँको जुन उहाँको कार्य थियो जुन गर्नुभएको छ अहिलेसम्म नेपालमा उहाँले एकदम राम्रो, त्यो हिसाबले चाहिँ एकदम थियो मनमा।
हजुर, नजिकबाट तपाईँले एउटा भाउजूको नाताले नजिकबाट सन्दिपलाई निहाल्दाखेरि उहाँको स्वभाव, उहाँको बानी व्यवहार कस्तो रहेको छ?
एकदमै एकदमै राम्रो, एकदमै नरम अनि एकदमै फराकिलो मन भएको जस्तो एकदमै ठिक हुनुहुन्छ।
यसरी देवर बाबुलाई सबैले चिन्दाखेरि म सन्दिपको भाउजू हो भनेर भन्न पाउँदाखेरि कस्तो अनुभूति हुन्छ नि?
त्योभन्दा ठुलो त कुनै खुसी नै छैन। एकदमै राम्रो लाग्छ, एकदमै ठिक लाग्छ। जब मैले अब यो सन्दिपको भाउजू भनेर चिन्नु मेरो लागि नै एकदमै ठुलो कुरा हो।
अब सन्दिपले यसै गरी राम्रो खेल्दै अगाडि बढ्नको लागि के गर्नु पर्ला, के लाग्छ यहाँलाई चाहिँ?
त्यो त अब सन्दिपको मेहनत र अब यही आइपिएलमा जुन जानुभएको छ उहाँबाट राम्रो क्रियाकलाप गरेर अनि जो नेपालको सरकारले साथ दिने यो सबै कुराहरू भयो भने एकदम राम्रो होला।
यस कुराकानीको लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you.
सन्दिपको परिवारसँग गरिएको यो अन्तरङ्ग कुराकानीसँगै आजको लागि भने अभियान विशेषको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ। यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिनुहुने सहकर्मी मित्र विपिन र अर्जुनलाई आभार प्रकट गर्दै सञ्जय दुवारी छुटिन्छु। नमस्कार।